नमस्कार। आज पनि म यहाँहरूको अगाडि एउटा छोटो कविता लिएर उपस्थित भएको छु। कविता लेख्ने जमर्को गरेको छु। म कविता लेख्थेँ, बिचमा छुटेको थियो। मैले सबैभन्दा पहिला मेरो लेखन यात्रा कविताबाट थालनी गरेको हुँ। The collage भन्ने अङ्ग्रेजी कविता सङ्ग्रह मैले 2058 सालमा प्रकाशन गरेको थिएँ। त्यसपछि छोटा कविताहरू प्राय लेखेर सङ्कलन गरिरहेको छु र निकट भविष्यमा एउटा कविता सङ्ग्रह निकाल्ने पनि विचार गरेको छु। र आज बिदाको दिन मैले एउटा कविता आज कोरेको छु। यो ताजा कविता पनि हो। कविता घडीको बारेमा लेखेको छु। यो घडीका प्रकारहरू विभिन्न खालका घडीहरू लगाइने रोलेक्सदेखि लिएर क्यासियोसम्मका, एचएमटीसम्मका घडीहरू हुन्छन् र त्यो घडीका मूल्यले, त्यसलाई तिरिने पैसाले समयको मूल्य बताउँछ भन्ने होइन जस्तो लाग्यो मलाई। सायद दिने समय सबैले त्यही होला र खास अर्थ भनेको समयको मूल्य हो, घडीको मूल्य ठुलो कुरा होइन जस्तो लाग्यो र त्यो भावमा मैले एउटा कविता लेखेको छु। यहाँहरू सामु म वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको टाइटल छ घडी, सारमा, भारमा अनि विचारमा। तिमी रूढ रहरका लागि घडी हेर्छौ, म स्निग्ध प्रहरका लागि घडी हेर्छु। तिमी घडी मूल्यको अभिमानमा जिउँछौ, म समयको सहिमानमा जिउँछु। तिमी घडी सुईको गति हेर्छौ, म क्षणको अर्थ खोज्छु। तिमी प्रत्येक मिनट गन्छौ, तिमी प्रत्येक मिनट गन्छौ, म प्रत्येक मिनटमा अनुभव सगेल्छु। तिमी घडीको टिकटिक सुन्छौ, तिमी घडीको टिकटिक सुन्छौ, म समयको मौनता सुन्छु। तिमी आजलाई जित्न दौडिन्छौ, म भोलिलाई जन्माउन हिँड्छु। तिमी समयलाई पछ्याउँछौ, म समयसँगै हिँड्न खोज्छु। तिम्रो घडीले समय देखाउँछ, मेरो घडीले दिशाबोध गराउँछ। तिम्रो घडीले समय देखाउँछ, मेरो घडीले दिशाबोध गराउँछ। त्यसैले फरक छ तिम्रो र मेरो घडीको मूल्यमा। त्यसैले फरक छ तिम्रो र मेरो घडीको मूल्यमा, मूल्यमा मात्र होइन, सारमा, भारमा अनि विचारमा। त्यसैले फरक छ तिम्रो र मेरो घडीमा, घडीको मूल्यमा, मूल्यमा मात्र होइन, सारमा, भारमा अनि विचारमा। घडी घुमाइसके, घडी घुमाइसके तिमी क्यालेन्डरका पन्ना फेरिरहन्छौ। घडी घुमाइसके तिमी क्यालेन्डरका पन्ना फेरिरहन्छौ, म अनुभूतिका अध्याय लेखिरहन्छु। तिमी सफलताको उचाइ गन्छौ, म अनुभूतिको गहिराई नाप्छु। किनकि घडीले केवल बितेको र बाँकी समय देखाउँछ। घडीले केवल बितेको, गइसकेको र बाँकी समय देखाउँछ, तर समयले बितेका मानिस र बाँचेका मानिस छुट्याउँछ। तर समयले बितेका मानिस र बाँचेका मानिस छुट्याउँछ। हो, घडीको मूल्य हुन्छ। हो, घडीको मूल्य हुन्छ, तर समय अमूल्य हुन्छ। घडीको मूल्य हुन्छ, तर समय अमूल्य हुन्छ। घडी हराए खरिद गर्न सकिन्छ, तर समय हराए किन्न सकिँदैन, कुनै बजारमा भेटिँदैन। हराएको समय कुनै बजारमा भेटिँदैन। घडी रोकिन सक्छ, घडी रोकिन सक्छ, समय रोकिँदैन। र अन्तत घडीले तिम्रो दिन गन्नेछ, घडीले तिम्रो दिन गन्नेछ, समयले जीवन मूल्य लेख्नेछ। त्यसैले फरक छ तिम्रो र मेरो घडीको मूल्यमा, मूल्यमा मात्र होइन, सारमा, भारमा अनि विचारमा। मूल्यमा मात्र होइन, सारमा, भारमा अनि विचारमा। अन्तिम पङ्क्ति। तिमी घडीको टिकटिक सुन्छौ, तिमी घडीको टिकटिक सुन्छौ, म आत्माको निस्तब्धता सुन्छु। तिमी घडीको टिकटिक सुन्छौ, म आत्माको निस्तब्धता सुन्छु। घडीले केवल पृथ्वी चक्र बताउँछ, समयले जीवन चक्र बोध गराउँछ। घडी टेबलमा बस्छ, समय चेतनामा बस्छ। घडी टेबलमा बस्छ, समय चेतनामा बस्छ। तिमी महँगो घडी रोलेक्स, तिम्रो महँगो घडी रोलेक्स र मेरो सस्तो घडी क्यासियो अथवा एचएमटी भनौँ। तिम्रो महँगो घडी रोलेक्स र मेरो सस्तो घडी क्यासियो, दुवैले देखाउने समय एउटै हो। महँगो सस्तो दुवैले एउटै बिहान देखाउँछन्, एउटै साँझ सुनाउँछन्, एउटै समय बोल्छन्। दुवैको काम समयको सूचना दिनु हो।
दुवैको काम समयको सूचना दिनु हो, मूल्यको घोषणा गर्नु होइन। समयको सूचना दिनु हो, मूल्यको घोषणा गर्नु होइन। बाटोमा हिँड्दा कसैले तिम्रो नाडीतिर हेरेर, बाटोमा हिँड्दा कसैले तिम्रो नाडीतिर हेरेर घडीको मूल्य सोध्दैन। बाटोमा हिँड्दा कसैले तिम्रो नाडीतिर हेरेर घडिको मूल्य सोध्दैन। सबैले सोध्ने एउटै प्रश्न हो, सबैले सोध्ने एउटै प्रश्न हो, कति बज्यो होला? सबैले सोध्ने एउटै प्रश्न हो, कति बज्यो होला? किनकि मानिसलाई घडिको मूल्य होइन, घडिको मूल्य होइन, समयको चासो हुन्छ। घडिको मूल्य होइन, समयको चासो हुन्छ। फरक घडिको मूल्यमा होइन, फरक घडिको मूल्यमा होइन, त्यो समयको मूल्य बोधमा हो। घडिको मूल्यमा होइन, त्यो समयको मूल्य बोधमा हो। तिमी घडीको ब्रान्ड बोकेर हिँड्दा, तिमी घडीको ब्रान्ड बोकेर हिँड्दा म समयको क्षण बोकेर हिँड्दैछु। किनकि म नाडीमा घडी होइन, समय बाँध्न चाहन्छु। म नाडीमा घडी होइन, समय बाँध्न चाहन्छु। घडीको मूल्यमा होइन, समयको गरिमामा बाँच्न चाहन्छु। घडीको मूल्यमा होइन, समयको गरिमामा बाँच्न चाहन्छु। त्यसैले फरक छ तिम्रो र मेरो घडीको मूल्यमा। त्यसैले फरक छ तिम्रो र मेरो घडीको मूल्यमा। मूल्यमा मात्र होइन, मूल्यमा मात्र होइन, सारमा, भारमा अनि विचारमा। त्यसैले फरक छ तिम्रो र मेरो घडीको मूल्यमा। मूल्यमा मात्र होइन, सारमा, भारमा अनि विचारमा। यहाँहरूले मेरो कविता सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।